आमा बङ्गलामुखी फिल्म्सको मौलिक प्रस्तुति।
हिस्स बुढी खिस्स दाँत।
पैसो सैसो चिलिम
हिस्स बुढी खिस्स दाँत।
हुतुतुतु पन्जा बाग पन्जा बाग पन्जा बाग पन्जा, कान्छी हाँसेको क्या मजा क्या मजा क्या मजा।
हुतुतुतु पन्जा बाग पन्जा बाग पन्जा बाग पन्जा, कान्छी हाँसेको क्या मजा क्या मजा क्या मजा।
नजर हान्यो ठिटोले
कान्छी तान्यो बिटोले।
पैसो सैसो चिलिम च्वाट, हिस्सा बुढी खिस्सा दाँत।
पैसो सैसो चिलिम च्वाट, हिस्स बुढी खिस्स दाँत।
पैसो सैसो चिलिम च्वाट, हिस्सा बुढी खिस्सा दाँत।
हिस्स बुढी खिस्स दाँत।
म बिहा गरेर यो घरमा भित्रिएदेखि तिम्रो त्यो हँसिलो अनुहार आजसम्म देखेको थिइनँ। अनि आज त अचम्मै भयो बा।
यो अनुहार नपरेले आफूभन्दा सिनियर लोग्नेले कसरी हेपेर भने होला भाइ?
ए आमा हो, होइन कसले झटारो हानेको छ के अरे बोतलले? होइन यो टोलको मान्छेलाई दशा लगायो हो कि कसो हो?
बिहानदेखि यो देब्रे आँखा फरफराएको, कागज टाँसी ठिक होला भनेर टाँसेको, के ठिक हुनु, फरफराएको फरफरै फरफराएको फरफरै छ। म नि कहीँ पनि जान्न।
खुरुक्क हिँड्छस् कि हात खुट्टा भाँचेर लैजान्छु तँलाई?
लिएर हिँड यसलाई। के गर्नुपर्छ मैले जानेको छु, यसलाई ठिक पार्नु मैले जानेको छु।
तैँले मेरो बुद्धिलाई हात नहाल है, हात नहाल, फेरि म केटी सेटी भन्दिनँ नि। सिङ्गल सिङ्गल हो त, ला सिङ्गल सिङ्गल ला आइज।
के ताल हो तपाईँहरूको? को हो तपाईँहरू?
कसलाई हात हाल्यो के रे? कुले काकालाई हात हाल्ने तिमीले? यो देशमा के कानुन छैन, सरकार छैन, यो टोलमा कुले छैन? होइन गर्न खोजे के, गर्न खोजे के? ए मायाजी, म त्यहाँ एक ठाउँमा जानुपर्ने काम छ कि, म त्यहाँ पुगेर आइहाल्छु है त के रे।
देख्यौ त बुढा मेरो शक्ति?
अरे के दशा लाग्यो यो।
त्यसो नभन न बुढा, तिमी र म त अब त मुना मदन जस्तै भएर बस्नुपर्छ।
ए तिमी मुना, हे भगवान म कहाँ गएर मरौँ।
राजा, भित्रै बुरुस गरे भए हुन्थ्यो नि, किन बाहिर आएर बुरुस गरिरहेको? हिजोदेखि खानै खाएको छैन, खाना नखाएको मान्छेले बुरुस गर्नै पर्दैन थियो नि। छिटो छिटो सकेर आउनुहोस् है, मैले भित्र खाजा तयारी बनाएर राखेको छु।
यसले जतिसुकै चाकडी गरोस् न, म योसँग मरिगए नि मिलेर बस्न सक्दिनँ।
के रे स्वास्नी बटुल्ने बेलामा आँखा देखेनौ, अहिले घुर्की लाउँछौ?
अनि तिमीले के को चासो भने खुरुक्क आफ्नो घर नगएर के को यो ट्याट्या र म्याट्या गरिरह, तिमीसँग मात्र बोल्छ?
बढी बोल्ने होइन नि, भनिदिएको छु, फेरि मैले टिपेर फाल्न नपरोस्। यहाँ रातभरि सुत्न नपाएको झोकमा पर्लाउ नि फेरि।
कसले नसुत्नु भनेको छ त? कसैको नभए सुरक्षा।
गोरु बुढो भयो भने भिर खोज्छ, मान्छे बुढो भयो भने निउ खोज्छ भन्थ्यो बुढापाकाले। यो बुढो त्यस्तै रहेछ। उताकी बुढी भर्खर कि यति राम्रो रहेछ, अनि यताको बुढीसँग के बस्यो?
वास्तवमा नि त्यो अनुहार नपरे बुद्धि धोकेबाजै होला। गएदेखि एकल फुनसुद्ध गरेको छैन नि त त्यसले। मलाई त लाग्छ यो 77 जिल्लामा त्यसले 77 जिल्लामै श्रीमती राखेको हुनुपर्छ ल। अनुहार नपरे यही टोलमा 3टा भइसक्यो। मलाई त तिमी सिरियस भएको देखेर नि रुन मन लागिसक्यो भने के रोयो भने पनि मेरो त मुखबाट आवाज मात्रै आउँछ, आँखाबाट त आँसु नै आउँदैन भाइ। भगवान्ले अनुहार नपरे आँसु नै नआउने आँखा दिएछन् क्या हो मलाई। ए अनुहार नपरे हेर नि त्यहाँ नबोले, कस्तो सिरियस भएको भाइ तिमी त। त्यो अनुहार नपरे बुद्धि उहाँ नयाँ श्रीमतीसँग कस्तो रमाएर बसिरहेको होला।
को नयाँ श्रीमती?
20 वर्षपछि भेट्या श्रीमती त्यो अनुहार नपरेलाई नयाँ त भयो नि। त्यसले तिमीलाई बिर्सिसक्यो के? बिहान नि म मर्निङ वाक जाँदाखेरि नि त्यो अनुहार नपरे त्यसको श्रीमतीसँग जिस्केर बसिरहेको थियो नि त। होइन, तिमीले नपत्याएको हो क्या हो भाइ?
तिमी यहाँ बसेर कराइरहन्छौ कि खुर्का आफ्नो काममा जान्छौ?
मसँग चाहिँ जहिले पनि झर्केर बोल्ने, त्यो छोडेर गएको मान्छे चाहिँ सम्झेर सिरियस भएर नि कुन दिन म पनि छोडेर गइदिन्छु अनि थाहा हुन्छ अनुहार नपरे।
जाऊ जाऊ, तिमीले छोडेर गएर मलाई केही फरक पर्दैन। म एक्लै चाहिँ मेरो जीवन जिउन सक्दिनँ भन्ठानेछौ?
ए नानी, यसलाई एकछिन पनि कतैतिर नछोड्नु है एक्लै।
ए हस् दिदी।
मलाई नराम्री भनेर साह्रै हेपेको छ, म ब्युटी पार्लर गएर आउँछु एकैछिन।
भयो अब यस्तो अनुहारलाई ब्युटी पार्लर रे। अब यस्तो अनुहारलाई राम्री बनाउने ब्युटी पार्लरै छैन नेपालमा। यसको गालाको चाउरी पुर्नु पर्यो भनेदेखि त्यो ब्युटी पार्लरमा भएको सारा सामान सकिँदा नि चाउरी पुरिँदैन।
के भन्यौ रे? तिम्रो अगाडि फिल्ममा खेल्ने हिरोनी जस्तो भएर हिँड्नु सकिन भने मेरो नाम पनि अप्सरा होइन अप्सरा। तिम्रो त्यो कान्छी स्वास्नीको अगाडि मलाई पनि देखाउनु मन छ के?
कति हाँस्नु प्रभु, कति हाँस्नु। मान्छेले नाम राख्दाखेरि यसो अनुहार हेरेर त नाम राख्नु नि, यस्तो अनुहारको नाम अप्सरा अरे। के हो नि, घर बस्दा मैले त्यसै चस्मा लगाएर बसेको र यही अनुहार हेर्नुपर्छ भनेर चस्मा लगाएर छोपेँ। गएँ होइन, त्यो गयो भने यो चस्मा के काम ल?
अनुहार हेरेर हुन्छ? हाम्रो अप्सरा दिदी मनको एकदमै राम्रो हुनुहुन्छ, मन हेर्नुपर्छ।
टन्नै पैसा दिएर ल्याएछ क्या हो? उसको विरुद्धमा त बोल्नै हुँदैन, प्वाक्क जवाफ आइहाल्छ। कति दिएछ? टन्नै दिएछ क्या?
जति दिए पनि तिमीलाई के मतलब भएर?
ए, हिजोदेखि एक्सर्साइज गर्नु पाएको छैन आफूले, जिउै करेक्ट कुरो के भयो के भयो जस्तो। के नगिच नगिच आइरह भने म भाग्छ भन्छ नि क्या?
के थाहा, भाग्न पनि त सक्छौ नि। ओए ओए
के वे वे गरिरह भने एक्सर्साइज गरेर देखेन?
ओए, के फुरुक फुरुक भ्याउ त उफ्रे जस्तो उफ्रेको, खुरुक्क यता गएर बस।
के तालको मान्छे होला भने कि म मान्छे पाएर भागे अपराधी हो र भने? कहिले यता बस भनेछ, कहिले उता जा भनेछ। ए, एकछिन छोड्ने होइन ल, जहाँ गयो त्यो पछि पछि लागेको छ।
मैले मेरो ड्युटी त पुरा गर्नुपर्छ नि।
टोलमा यत्रो घटना घटिसक्दा पनि यी काउलीका गुन्द्रुकहरूलाई केही थाहा छैन है।
ए त्यही बुद्धिको केस होला होइन, जस्तो पाए त्यस्तै स्वास्नी बटुलेर हिँड्ने, त्यो मतलब चाहिँ हामीले किन राख्नु नि?
भयो अब यस्ता त टोलवासी छन्।
होइन, यस्ता जनताले कसरी देशमा गणतन्त्र र लोकतन्त्र ल्याए गाँठे? त्यो बुद्धिलाई अहिले बुद्धिकै पुरानो घरमा नजरबन्दमा राखेको छ अरे, जानु पर्दैन के अरे एकपल्ट भेट्नलाई?
के रे के रे नजरबन्दमा रे?
हेर नि त्यहाँ छक्क परेर नजरबन्दमा रे भने। यस्तो महत्त्वपूर्ण समाचार सुनिसकेपछि टेलिफिल्ममा जस्तो गिजा सिजा देखिने गरेर गर्नु पर्दैन?
होइन, त्यो बुद्धिलाई कसले राखेको छ नजरबन्दमा?
कसले हुनु नि के अरे, उसको सुरुको श्रीमती रहेछ नि त। श्रीमती पनि कति कति के अरे, सुरुको श्रीमतीले घरमै नजरबन्दमा राखेर त क्या गार्ड पनि यहाँ ज्याङको दिएछ। अहिले त बुद्धिलाई त टोयलेट जानु पर्यो भने नि सोधेर मात्रै जानुपर्ने रहेछ नि त।
ओहो ओ फकरलालजी, त्यसो भए त एकचोटि भेट्न जानु पर्यो नि।
भेट्नु भन्दा पनि त्यो अहिले बुद्धिलाई दिएको त्यो एउटा सुरक्षा गार्ड छ कि राक्षसनी जति महिला, त्यसलाई चाहिँ यो टोलबाट खेद्नु पर्यो कि हामी सबै मिलेर। त्यसले यो टोलमा एकदम आतङ्क मचाइरहेको छ क्या, कुरो बुझ्नु हो। हुन त मैले भेटे होइन, देखे होइन, तर यति तनाव दिइरहेको छ भन्ने कुरो मलाई आइरहेको कि। अब यसो गरौँ नि त के अरे, अब एक्कासी पहिला म किन गइहाल्नु, पहिला तिमीहरू गएर त्यो गार्डलाई थर्काएर आओ, तिमीहरूले सकेन भने म छँदैछु नि, त्यसपछि म जाउँला क्या, त्यसको औषधि त म गरिहाल्छु नि, कुरो बुझ्नुभयो।
तिमीले त कुटाइ खायो खायो, हामीलाई पनि कुटाइ खुवाउन लाग्या।
होइन, कसले भने के अरे तिमीहरूलाई कुले काकालाई कुट्ने आँट कसको क्या यो टोलमा? लाउनेले पनि कति बढाएर कुरा लागेको छन् नि त।
एक किक हारेर ढालिदिएको भन्ने कुरो आइसक्यो यहाँ।
ए आमा हो, के को कुरा पनि पो आइसकेछ नि त यहाँ। यो टोलमा कुले काकालाई कुट्ने आँट कसैको छैन क्या? होइन, तिमीहरूले कुरो उल्टो सुने कि कुरा लगाउनेले उल्टो कुरा गरे हो? यहाँ त कुरा उल्टो परिसक्यो नि त। वास्तवमा कुट्या चाहिँ मैले हो कि, त्यसलाई पुरा फाङ दिएर हान्या हो नि त मैले, कुरो बुझ्नु हो। यस्ता के कुरा गर्नु के?
देख्नुभयो त यस्ता कुरा। यो चोरको के कुरा गर्नु, आफूले त साफ कुटाइ खाएर आयो, हामीलाई पनि कुटाइ खुवाउनलाई जाओ जाओ गएर थर्काएर आइज भन्छ। यस्ता के कुरा गर्नु।
त्यही त भने मान्छे पनि कम्ती ज्यादरो छ यो। हेर्नु त आफूले कुटाइ खाएको कसरी लुकाएर राखिरहेछ।
कसले फोन गरेर ल्यायो फेरि? हेलो भाइ, के छ हालखबर?
के हुनु नि, तिमीलाई सम्झेर मलाई रातभरि निन्द्रै लागेको छैन। तिमीलाई चाहिँ कस्तो छ कान्छा?
यता पनि लागेको छैन, अहिले नै के दसैँ लाग्थ्यो र?
कान्छा, तिमीलाई मेरो सम्झना आएन?
किन नआउनु, अब भरेसम्म आउँछु भन्थ्यो, खै के गर्छ?
के भन्या त्यो? वरिपरि मान्छे छन् हो,
हो, कालो बादल मडारिरहेछ वरिपरि, अब असिना पर्छ कि पानी पर्छ कुन्नी। अब
कति कुरा गर्न जाने भने। तिमी नभएर घरै कस्तो शून्य भएको छ कान्छा।
यता नि त्यस्तै छ हालत, पुरै बाटो सुनसान छ।
अनि तिम्रो यता फर्किने चान्स चाहिँ कतिको छ नि?
खै देशको हालत यस्तो छ, यस्तो अवस्थामा राजा के फर्क लाम्रो खै। ल भरेसम्म यसो हेरौँ न, बुझेर कुरा गरौँला नि। ल ल, अब यस्तो कुरो के फोनमा गरिरहनु, भरे यसो मिलाएर कुरा गरौँला नि। ल ल, पछि कुरा गरौँला है। ल,
अब मेरो कान्छालाई छोड्लान् जस्तै छैन, के गर्ने होला?
ओइ कसको फोन?
साथीको भेट्न आएन भन्छ, कसरी भेट्न जानु खै।
होइन, यो अनुहार नपरे किन नबोलिकन हिँडे हो?
कसलाई अनुहार नपरेको भनेको? भर्खर ब्युटी पार्लर गएर आएको मान्छे के रे कालो सालो फुटालिदिउ।
लौ न, कस्तो रिसाएको भाइ?
किन रिसाउँदैन? मेरो त्यति सोझो बुढालाई फकाई फकाइकन सौतामाथि पार्ने तिमीहरू होइन?
मैले पारे होइन नि त, आफै माथि नि कसैले सौता हाल्छ। म त अनुहार नपरे तपाईँको पक्षको मान्छे हो नि त। अब त्यो बुद्धिलाई नि हजुरले ज्यान ज्याला नछोड्नु, अझै त्यो मायासँग त भेट्नै नदिनु। अनुहार नपरे भेट्यो कि फेरि ल पर्छ नि त।
अब किन छोड्थे र? अब मलाई पनि बुढेसकालमा कसैले लाँदैन, अब बाँकी जीवन त उसैसँग बिताउने हो। बुढेसकालको सहारा पनि कसैले छोड्छ त?
आहा क्या मिठो बोले भाइ, छोड्नुहुन्न है, छोड्नुहुन्न। त्यो अनुहार नपरे बुद्धि नि केटी फकाउन त माहिर छ नि त, जोसँग बोल्यो पनि त्यसको लभ परिहाल्छ नि त। फेरि आइमीहरू पनि त्यस्तै केटालाई मन पराउँछन् नि त। त्यस्तै पऱ्यो भने नि त्यो अनुहार नपरे तपाईँको त्यो राक्षस जस्तो बडीगार्ड छैन हो, त्यसलाई त लोभ पार्नलाई त्यसले बेर लाग्दैन।
के भने त्यस्तो?
हो भने त्यो अनुहार नपरेले त राम्री नराम्री काली गोरी कसैलाई पनि छोड्दैन भने त्यसलाई त खालि केटी भए पुग्छ भने।
होइन साँच्चीकै हो कि क्या हो?
हो भने त्योसँग मैले लामो सङ्गत गरेको छ नि त, त्यसको त मलाई एक एक बानी थाहा छ नि त।
पहिलादेखि त्यो फुडो फुडो मान्छे हो, अब त अलि सुध्रियो कि भनेको अझै त्यस्तै छ।
होइन होला, कहाँ म तपाईँले भने जस्तो राम्री छु र?
नराम्री भए भए म राम्री भन्थेँ होला त। त्यो आफू राम्री भएको कुरो नि आफैलाई थाहा हुँदैन। हेर नढाँटी भन्ने हो भनेदेखि तिम्रो त यो शिरदेखि पाउसम्म ग्ल्यामरै ग्ल्यामर छ। ल म ढाँट्न जान्दिनँ।
अनि किन मलाई सबैले नराम्री भन्छन् त?
डाहाले भने होला नि। अब तिम्रोमा के कमी छ भन त? यत्रो राम्रो हाइट छ, डम्म परेको जिउ छ, अब अरूको जुन ठाउँमा नाक छ तिम्रो पनि त्यही ठाउँमा नाक छ, अब अरूहरूको जहाँ आँखा छ तिम्रो पनि त्यहीँ आँखा छ, अब दुईटा कान जहाँ हुनुपर्ने त्यहीँ छ, अब मुख जहाँ हुनुपर्ने त्यहीँ छ। हेर अनार दन्ते दाँत, बाफरे। अनि तिमीलाई कसले नराम्रो? अरे झन् यो मस्किँदा त कति राम्री देखियो कि नि।
अहिले मारिदिन्छु अनि फेरि।
ल भन के गर्ने? तिमी जे भन्छौ म त्यही गर्छु।
मलाई के थाहा त अब, यस्तो कुरामा त केटा मान्छे पो अगाडि बढ्नुपर्छ त।
साँच्ची हो? म तिम्रो ड्याडीसँग कुरा गर्न जाउँ त?
लौ तिमी एक्लै गएर हुन्छ त, ड्याडीलाई लानु परेन?
ड्याडीले माने पो लानु, ड्याडीलाई सोध्ने होइन, अब आफ्नो निर्णय आफै गर्ने हो।
हुँदैन, तिमी एक्लै माग्नु जाँदाखेरि त चिप देखिहाल्छ नि, एकजना गार्जेन त लानु परिहाल्यो नि।
ठिकै छ नि त, एकचोटि लास्ट चान्स म ड्याडीलाई रिक्वेस्ट गर्छु नि त। फेरि पनि मानेन भने मलाई एउटा राम्रो आइडिया थाहा छ।
के आइडिया?
कसैलाई बाल नदिई तिमीलाई सिधै घरमा भित्राउने। मन्जुर छ कि छैन तिमीलाई?
तिमीमा त्यत्रो आँट पनि त हुनु पर्यो नि। हिँड जाउँ।
तिमीले यसरी सधैँ साथ दियौ भने नि यस्ता आँट त कति आउँछ आउँछ र।
ओए अनुहार नपरे बुद्धि
के भयो?
के छ? ठिक छ नि त?
अब ठिक छैन भनेदेखि तैँले ठिक पारिदिन्छस् त। अनि उता घरतिर कसै कसैलाई के छ नि हालखबर? सबैको ज्यान ठिक छ नि?
को त्यताको भनेको? त्यही मायाको सन्चो बिसन्चो सोधे है क्या?
ए भयो, अब मैले यहाँ कसैको नाम ल्याएको छु, कसै कसैलाई भनेपछि जोसुकै नै हुनसक्छ नि।
उताको ज्यानको चिन्ता लिनु पर्दैन, उताको चिन्ता म लिन्छु। यताको अनुहार नपरे त्यो ज्यानको चाहिँ चिन्ता लिनु त अहिले। ल ल बुद्धि, अनुहार नपरे एकदम राम्री श्रीमती पाइस्, सिङ्गल श्रीमान पनि हुनु पाइस्, घर गरेर खा है। ल ल म गएँ।
मैले नबुझे र मेरो हालत देखेर यो कम खुसी भएको छ।
ल गर्ने हो भने एउटा सिट खाली छ, मौकाको फाइदा लिइहाल्नुपर्छ क्या। एउटा निवेदन ठ्याक्क हाल्ने, सिट क्याप्चर गरेर सुरक्षित भएर बसिहाल्ने।
होइन ए कुले काका, कहाँ के को सिट खाली छ भने हो?
ए काउलीका गुन्द्रु, कस्तो कुरा नबुझ्या कि? मायाको दुईटा लोग्नी मध्ये त्यो बुद्धिले छोडेर गइसकेपछि बुद्धिको ठाउँ खाली भएन।
अनि बुद्धिले छोडेर गएर हुन्छ? त्यो अनुहार नपरे ससुरा भाइ छैन त अर्को लोग्ने उसको?
हेत्तेरिका, त्यो मायालाई दुईटा लोग्नी राख्ने बानी परिसकेको छ क्या। उहाँ उसैले कस्तो इन्ट्रेस्ट देखाइसक्यो के अरे अर्को बिहा गर्नलाई। अघि नै मलाई उहाँ बाटामा भेट्दा त कस्तो नसालु आँखाले हेर्छ कि, म त घरमा श्रीमती भएर पो कुरो त हो।
ए हो र भने?
त्यति मात्रै हो र, तिनले त तिमीलाई पो आँखा गाडिरहेको छिन् गाँठे। मलाई त ए कुले काका, ती फोकटलाललाई कुरा गर्दा के होला, मलाई त तिनी पो मन पर्छन् त पो बन्छे भा। मैले पनि एकदमै धर्म हुन्छ, बिचराको श्रीमती छैन, मान्छे पनि भला आदमी छ, हुन्छ भनेर भन्दै हो नि त। तिमी त्यहाँ गएर ठ्याक्क मायाको अगाडि उभिएर कुरा मात्रै गर्ने हो भने 100% कुरा मिल्छ क्या। यसमा तिम्रो गल्ती नै छैन नि, के अरे उसैले इन्ट्रेस्ट ल्याए त हो नि, म छु नि यहाँ साथी, कुरो पो त हो।
होइन होला, उसैले भने हो र?
कस्तो विश्वास नगरे होला क्या, नहुने कुरा म गर्छु होला र।
आ कुले काका, एक्लो जिन्दगी ठिक छ, बिन्दास जाना जान, त्यो आफैले खने खाल्टोमा के आफै पर्नु त।
ए भगवान, म एकतिर सिरियस कुरा गरिरहेको छु, ऊ खाल्टा कुरो ल्याउँछ। अहिले ज्यानमा बल छ भनेर हुन्छ, अहिले ज्यानमा शक्ति छ मलाई कोही चाहिँदैन भनेर हुन्छ, भोलि बुढेसकालमा सहारा चाहिन्न, एउटा तातो पानी पकाएर खुवाउने मान्छे चाहिन्न, त्यो पनि मेरो खुसीले भने त होइन नि त। मायालाई नै एकपल्ट रिक्वेस्ट गरिदिनु न, मलाई त्यो मान्छे मन परेको छ भनेर भन्या भएर पो कुरा गरे त।
खोइ के गर्ने के गर्ने, म त दोधारमा पो पऱ्यो हो कुले काका।
दोधारमा पर्नै पर्दैन कि, सिधै घरमा गएर उसैसँग कुरा गरे भइगयो नि। उसैले मन पराएपछि त कुरा गर्न नि सजिलो भयो नि त।
एकचोटि ट्राई गर्नु त त्यसो भए।
ट्राई गर्नै पर्दैन क्या, महिलाले चाहेपछि सिद्धिएन, फरकै पर्दैन।
होइन होला, तिनले मलाई मनै पराउँदैनन्, हामीलाई पनि थाहा हुन्छ नि अलिअलि त।
मन नपराएको भए पवनजीलाई घरमै पठाइदिनु भनेर भन्थिन् त। तिनले भित्रभित्रै मन पराउँदी रहेछन् क्या तिमीलाई। मान्छेले कुन बेला कसलाई कहाँनिर मन पराउँछ भन्ने कुरा थाहै हुँदो रहेछ नि त।
हो र भने के गरौँ त कुले काका, सौता बनेर के बस्नु?
अलि पछि हुँदै गयो भने त्यही सौता बनेर त बस्न नपाइएला त भइसक्यो के अरे। अस्ति मैले एउटा समाचार सुनेको, हाम्रो देशमा पुरुषभन्दा झन्डै 3.5-4 लाख जति महिला कमी भइसक्यो अरे। यस्तै पारा भयो भने त एउटा महिलासँग 2-3 जना पुरुष त बस्नुपर्ने तुरुन्तै चलन आउला त भइसक्यो। क्यार छौ, पाएको बेलामा एउटा समातेर बसिहाल क्या।
अनि ससुरा भाइले केही भन्दैनन् त?
त्यो ससुरा भाइ त श्रीमतीको खुसी नै मेरो खुसी हो भन्ने खालको हो नि त। यो मौका गुमायो भने चाहिँ पवनजी जिन्दगी पछुताउनु पर्छ है। त्यो माया त च्वाकै थियो नि त, मान्छे त राम्री थियो नि त, तर के हेर्नु आफू त घरैमा गैँडा जस्ती श्रीमती चाहिँ नत्र त के अरे मै आँट्थेँ नि त।
के म आँटाउँ त कुले काका? यसमा तपाईँ के भन्नुहुन्छ त?
होइन मैले के भन्नु, मायाले नै एकपल्ट पवनजीसँग कुरा गरिदिन्न भनेर भने हो क्या मलाई। अब फेरि छिटो गएनौ भने अर्कैले लाइन मार्ला फेरि, त्यो चाहिँ विचार गर है।
ओइ के हो पारा तिमीहरूको?
भिनाजुको आँखामा कसिङ्गर परेछ, त्यही भएर निकालिदिनु लाग्यो।
मेरो बुढाको आँखाको फोहोर तैँले निकाल्नुपर्छ, त आफ्नै ठाउँमा बस्ने गर।
मेरो आँखा फोहोर पऱ्यो हेर्देऊ न भन्ने मान्छेहरू कोही छैन, त्यही भएर उसलाई हेर्न लाग्यो नि।
एकछिन पर्खेर बस्या भए म आइहाल्थेँ नि। तिम्रो अलिकति बानी ठिक लागेन है मलाई।
बाबा
के को भयो अब नि? म कस्ती देखिएको छु त्यो चाहिँ भन न पहिले। ब्युटी पार्लर भनेको ब्युटी पार्लरै हो के? म कस्ती मान्छेलाई कस्तो बनाइदिएलु भन त।
एकदम राम्रो देखिएछ दिदी।
तँलाई सोध्या होइन नि मैले, मेरो बाबालाई सोध्या। भन त बाबा, म कस्ती देखिएछु?
ए असाध्यै राम्ररी देखिया छेस्, अझ एउटा पुच्छर पनि हाले भए झन् राम्रो देखिन्थ्यो।
के हाँसिरहेकी? तँ पाइनस्?
अब हाँस्ने कुरा गरेपछि हाँस्नु पर्यो नि त।
ओए अनुहार नपरे।
ए अङ्कल पो हुनुहुँदो रहेछ। नमस्ते अङ्कल, मैले त देख्दै नदेखेको नि,
अब जवान केटो भइदिए पो देख्थ्यौ त, अब हामी जस्तो अङ्कललाई के देख्थ्यौ त?
एक सुरमा गइरहेको थिएँ नि त। ल बधाई छ है अङ्कल हजुरलाई।
अनुहार नपरे के को बधाई नि?
अब त तपाईँ माया आन्टीको सिङ्गल श्रीमान हुनुभयो अरे नि होइन?
लौ न अनुहार नपरे
दुईवटा श्रीमान हुँदाखेरि माया आन्टीको माया बाँडिन्थ्यो, अब त सबै माया हजुरले नै पाउने भयो नि।
भएर के गर्नु? त्यो अनुहार नपरे बुद्धि फेरि फर्केर आउने हो कि भनेर मलाई डर लागिरहेको छ नि त।
आउनुहुन्न आउनुहुन्न, जेठी श्रीमतीले एकछिन छोडे पो आउनु।
अनि तेरो चाहिँ के भइरहेछ नि त्यो अनुहार नपरे हाकिमको छोरोसँग चक्कर? छोरो त ठिकै हो, त्यो अनुहार नपरे बाउ चाहिँ अलिक कन्जुस छ के, हामीलाई त मान्छे गर्दैन भने।
मलाई छोरा ठिक भए भइहाल्यो नि अङ्कल। अहिले म जान्छु है, मलाई एकदमै हतार छ।
लौ न अनुहार नपरे हतार छ पो भन्छ त, न यसको जागिर छ न कलेज जान्छ, अनुहार नपरे त्यत्तिकै हतार छ भनेर गई बाल मतलब।
नमस्ते मायाजी,
नमस्ते, फोकटलालजी पो आउनुभएको छ, बस्नुहोस् न। अनि कहिले नआउने मान्छे आज मेरो घरमा आउनुभएको छ।
आरामै हुनुहुन्छ?
ठिकै छ फोकटलालजी। अनि कहिले नआउने मान्छे आज मेरो घरमा आउनुभयो, के कति कामले आउनुभयो कुनि?
कुले काकाले तपाईँले मलाई भेट्न खोज्नु भएको छ भन्नुहुन्थ्यो, त्यही भएर आएको।
मैले भेट्न खोजेँ रे।
एक सिट खाली छ, गएर मायाजीलाई भेटिहाल त, तँलाई यसो भेट्न खोज्नु भएको छ मायाजीले भनेर कुलेले भन्यो नि त, त्यही भएर आएको।
के को सिट खाली रे?
बुद्धिको ठाउँमा।
मैले अलि कुरा बुझिनँ नि फोकटलालजी, तपाईँले भन्न खोज्नुभएको के हो?
मलाई कुलेले त्यही भन्यो नि, बुद्धिलाई उसको जेठी श्रीमतीले लगिहाल्यो अनि एउटा निवेदन लगेर हाल, बुद्धिको ठाउँमा खाली छ भनेर पठाएको। म पनि एकल पुरुष परेँ, त्यही भएर यसो बुझ्न आएको। मैले निवेदन पनि लिएर आएको थिएँ।
फोकटलालजी, तपाईँ यहाँबाट खुर्क गइहाल्नुहोस्।
अनि तपाईँले नै मलाई फोकटलाल भए हुन्छ त्यो ठाउँमा भनेर भन्नुभएको थियो भनेर कुलेले भन्दै थियो।
मैले भनिसकेँ, तपाईँ यहाँबाट खुर्क गइहाल्नुहुन्छ कि मैले भाँटो लिएर आएर तपाईँको टाउको फोर्नु पर्यो।
अब मैले त कुलेले त्यही भनेर पठाएर फोकटलालजी जानु, मायाले उहाँ तपाईँलाई बोलाइरहनु भएको छ, मन पराइरहनु भएको छ भने भएर आएको हो त। म त कुलेले पठायो नि त मलाई त। यही कुरा पनि राम्रो मुखले भन्दा पनि हुन्थ्यो नि मायाजी,
ए, तपाईँलाई मैले यो कुरो राम्रो मुखले भन्नु पर्यो होइन? त्यसो भए फुलमाला लगाएर स्वागत गरेर भन्छु, एकैछिन पर्खनुहोस्।
होइन मायाजीले? यो फटाकुलेलाई मैले जानेको छु, यस्तो ठाउँमा ल्याएर फसाएर त्यसले।
त्यो कुलेलाई अब मैले जानेको छु।
जान्न त के अरे मैले पनि जाने काम हो नि त त्यो, तर त्यो अलिकति डेन्जर काम भएको हुनाले मैले उहिले नै यो काम गर्न छोडिदिए हो नि त, कुरो बुझ्नुभयो?
मलाई त्यति सहयोग गरिदेऊ न कुले काका। त्यो अनुहार नपरे मायाले नि जतिखेर पनि त्यो अनुहार नपरे बुद्धिको मात्रै नाम लिइरहन्छ भने मलाई त वास्तै गर्दिनँ कि त्यसले। मेरो तर्फबाट नि त्यो मायालाई मोहनी मन्त्र लगाइदिनु पर्यो कि। त्यो मोहनी मन्त्र लगाइसकेपछि त त्यसले मलाई बाहेक अरू कसैले नै हेर्दै हेर्दैन रे नि त अनुहार परे।
त्यस्तो काम गर्नु भयङ्कर पाप हो नि त। त्यो पनि मोहनी लाई लाई के अरे त्यो श्रीमतीसँग किन बस्नु, छोड्दे भइगयो नि। एक बारको जुनीमा माया नपाई नपाई पनि त्यस्ता श्रीमतीसँग बसिरहन्छ कोही? छोडेर हिँडे भइगयो नि, किन जिन्दगी खेर फाल्नु के अरे कुरो पनि त हो।
लौ न, यो अनुहार परेले कस्तोसँग भने भाइ?
हेर के अरे अनुहार नपरे मैले त्यसरी मोहनी लगाई लगाई हिँड्ने हो भने राम्रा राम्रा केटी जति सबै मेरा श्रीमती भइसक्थे। कतिवटा घर बनाएर राख्नु के अरे, सबै त्यसरी बटुले भए त गाह्रो त गाह्रै हो नि। त्यो पनि मायालाई मोहनी नै लाउनु पर्यो भने तिम्रा तर्फबाट किन लाउनु दिने मैले? मलाई मन्त्र आउने मान्छे म आफै लाउँथेँ नि, कुरो पनि त हो। राम्री पनि थियो के अरे।
लौ न नि, अनुहार परेले कस्तोसँग भनेर गयो भाइ। पख्नु, तँलाई ठिक पारिदिन आउँछ नि, त्यो बेला तँलाई थाहा पाउँछ अनुहार परे।
ए बुढा, के गर्नु खोज्या तिमीले?
मैले के गर्नु खोजिरहेको छु र? जे गर्नु पर्ने तैँले गरिरहेको छिस्।
के गर्नु खोजेको छु र तिमीलाई मैले? जति माया गरे पनि नहुने, जतिखेर पनि रिसाएको छ रिसाएको छ। अर्काकी स्वास्नीसँग चाहिँ नि लपक्कै टाँसिएर बस्ने, मलाई चाहिँ देखिनछ नि।
अनि मनै नपरे मान्छेसँग कसरी जिन्दगी काट्ने भने मैले जबरजस्ती गरे हुन्छ?
किन मन नपर्ने? के कमी छ मसँग? मन दिए पो मन पर्छ। एउटा कुरो याद राख, त्यो आइमाईलाई बिर्सेनौ भने यो घरमा के के हुन्छ मलाई मात्रै थाहा छ। मैले माया गरेपछि तिमीले पनि माया गर्नु पर्दैन?
गर्नु खोज्या त हो नि। माया भन्ने कुरो भित्रबाट गर्नुपर्ने हो, आउँदै आउँदैन, मैले के गर्नु?
यस्तै गरिराख्यौ भने तिम्रै नाम लेखेर तिम्रै अगाडि झुन्डिएर मर्नु सकिन भने मेरो नाम पनि अप्सरा होइन। यसै नहुने उसै नहुने, जेल हालिदिन्छु जेल।
अरे के आइलाग्यो नि मलाई यो।
मायाजी, ए मायाजी, घरमा को हुन्छ?
ए पवनजी पो आउनु भएको रहेछ। के कामले आउनुभयो पवनजी? आज त कहिले पनि नआउने मान्छे मेरो घरमा आइरहेका छन्।
कुले काकाले एकचोटि भेटेर आइछ भन्नुभएको थियो, त्यही भएर नि।
ए मलाई भेट्नै पर्ने कारण चाहिँ के हो नि पवनजी?
खै त्यो कुले काकाले के के भन्छ के के भन्छ, एउटा भ्याकेन्सी खाली छ भनेर पठाएको पठाउन त।
के को भ्याकेन्सी?
बुद्धिको ठाउँमा।
ए शङ्का त लागेको थियो मलाई, यही कुरामा होला।
त्यही त भने, यो सौताने बसेर खानु पर्ने त थिएन मलाई। तैपनि पवनजीलाई भन्दैन भन्न भन्नुभएको छ कुले काकालाई, त्यही भएर म आएको नि। के त हाम्रो सम्बन्ध अगाडि बढाउने हो त मायाजी?
तर मेरो एउटा शर्त छ।
कस्तो शर्त मायाजी?
म एउटा दाउराको चिरपटले तपाईँको टाउकोमा हान्छु। यदि तपाईँ मर्नुभयो भने कुरै सकियो, यदि बाँच्नुभयो भने म तपाईँलाई मेरो बुद्धिको ठाउँमा राख्छु। हुन्छ?
होइन, के खालको शर्त हो यो हजुरको? दाउराको चिरपटले टाउकोमा हान्दा नि मान्छे बाँच्ला त भने।
तपाईँ जस्तो अर्काको लहै लहैमा लाग्ने मान्छे किन बाँच्नु पर्यो त? तपाईँको यत्रो हिम्मत, तपाईँ यहाँबाट खुरुक्क जानुहुन्छ कि म मेरो विधि अपनाउँ?
होइन, यो कुलेले फेरि फसायो कि क्या हो?
तिमीहरूलाई फटा हो, एउटा हुन्छ नि यार। कुले, तँलाई मैले जानेको छु।
बाबा, ए बाबा, ओ नानी, मेरो बाबा खोइ
बाहिर निस्किनु भएकै छैन नि।
बाहिर निस्किनु भएको छैन रे? भित्र त मैले कोठा चोठा सबै मैले कौसी सुद्धा हेरिसकेँ, अनि कहाँ गयो त? भागे क्या हो?
गरिस् तैँले? यस्तै हुन्छ सुरक्षा भनेको?
म यहीँ बाहिर बसिरहेको छु नि, यहाँबाट कतै निस्केकै छैन।
मलाई अरू कुरा थाहा छैन, जसरी हुन्छ मेरो बाबा चाहियो मलाई। कहाँ गएको तिमी?
ए यो मर्निङ वाक नगरे धेरै दिन भएको थियो, त्यही भएर यसो दौडेर आएको।
दौडेको कि भागेको?
भागे भए फर्केर आउँथेँ त म, बरु तिम्रो बडीगार्डै भागे जस्तो लागिरहेको छ मलाई।
अनि तिमी सुरक्षा गर्नु बसेको मान्छे कहाँ भागेको? यही हो सुरक्षा गरे?
अब यो कसरी सुरक्षा गर्नुपर्छ म देखाउँछु।
आइया आइया, के गरे यो? के गरे के यो?
अब मैले जाने छ, यसलाई कोठाभित्रै थुनेर ताल चलाएर राख्छु म, ताल चलाएर।
कुले, ए कुले, कहाँ गयो त्यो कुले?
ए आमा हो, होइन रिसाएर आएको जस्तो पो देखिन्छ गाँठे। माया कहाँ गएको होइन, के भयो त्यहाँ कुरो मिल्यो? अलिकति रिसाइ होली होइन, त्यो उसको बानी हो क्या।
अलिकति के कुरा नि, धेरै रिसाइ नि। मान्छेलाई धोका दिने उल्ली बनाउने पनि तरिका पो हुन्छ त।
होइन, के गर्न खोज्यो हँ तिमीले? यस्ता नचाहिने फटा कुरा गर्ने, झन्डै माऱ्यो त्यसले।
मेरो त जस पाउने भाग्य नै छैन क्या। भर्खर यहाँ मायाले फोन गरेका थिए, हेर्नु न ती पवनजी र फोकटलालजी आएथे, मैले यहाँ यसो उनीहरूको परीक्षा लिनलाई म रिसा जस्तो गरेर अलिकति यसो दाउरा साउरा उठाएको जस्तो गरिदिएको थिएँ, उनीहरूले त साँच्चीकै भन्ठानेर फर्केर गए भनेर ऊ पछुताइरहेको छ त्यहाँ। सकिन्छ भने उनीहरूलाई फेरि पठाइदिन्न कुले काका भनेर भनिरहेछन्। उनले तिमीहरूका परीक्षा ल्याएर छ क्या, कतिसम्म मेरो रिस पचाउन सक्छ भनेर।
अनि दाउरा नै उठाएर आएपछि भाग्नु पर्यो नि त।
त्यही त नि, हाने भए के हुन्थ्यो?
महिलाले हिर्काइहाले पनि सहेर बस्नु पर्थ्यो क्या, महिलाको बल हुँदैन नि त त्यति, तिनले हाने त खासै दुख्दैन थियो नि त। परीक्षा भनेको यस्तै हुन्छ क्या, बिचरा त्यत्रो परीक्षा लिँदा यिनीहरू फेल भएर आएछन् नि। एकपल्ट फेरि जाओ क्या, बिचरा पछुताइरहेको छिन् नि त तिनले, औधी मन पराउँदै रहेछन् नि त दुइटैलाई। अब दुइटा कुन चाहिँ छान्छन् त्यो चाहिँ म भन्न सक्दिनँ।
यत्रो पनि जान्न म त। यिनका कुराको पछि लाग्यो भने डढाले दोख पाउँछ। जाउँ।
त्यही त भने वाइयात। जाउँ।
धन्न के अरे बचेर आएछन्। त्यो माया कहाँ जानु र आगोको भुङ्रा हात हाल्नु एउटै हो नि त। हेर्दै जाऊ न, यो त कास्टिङ मात्रै हो, फिल्म त अर्को हप्ता सुरु हुन्छ नि त। तिमीहरूलाई कुटाइ नखुवाइ त म कहाँ छोड्छु र गाँठे।
पैसो सैसो चिलिम
हिस्सा बुढी खिस्सा
हुतु पन्जा बाग पन्जा बाग पन्जा बाग पन्जा, कान्छी हाँसेको क्या मजा क्या मजा क्या मजा।
हुतु पन्जा बाग पन्जा बाग पन्जा बाग पन्जा, कान्छी हाँसेको क्या मजा क्या मजा क्या मजा।
नजर हान्यो ठिटोले
कान्छी तान्यो बिटोले,
पैसो सैसो चिलिम च्वाट, हिस्सा बुढी खिस्सा दाँत।
पैसो सैसो चिलिम च्वाट, हिस्सा बुढी खिस्सा दाँत।